स्त्री कसैलाई त्यत्तिकै मन पराउँदैन। स्त्री हरपल त्यही पुरुषलाई कहिले बिर्सिन सक्दैन जुन पुरुष हरेक परिस्थितिमा इमान्दार र आत्मविश्वास बनाएर राखेको हुन्छ। जुन मान्छे तपाईसँग चित्त दुखाएर पनि तपाईसँगै कुरो नगरी बस्न सक्दैन भने बुझ्नुस् कि ऊ आफूभन्दा पनि बढी तपाईलाई माया गर्छ। पुरुष कुनै स्त्रीलाई त्यसबेला सबैभन्दा बढी माया गर्छ जब ऊ त्यस स्त्रीलाई माया गर्छ या केही चाहना राखेको हुन्छ। तपाईले बुझ्नुस् कि त्यो स्त्री तपाईलाई चाहन लागेको छ। यदि ऊ तपाईलाई देख्ने बित्तिकै पटक पटक तपाईको नजिक आउने बहाना खोजेको हुन्छ या कुरा गर्ने कोसिस गर्छ। यदि तपाईको चाहना कुनै स्त्रीको मनमा हुन्छ भने ऊ बिस्तारै बोल्नेछ, नरम भएर कुरो गर्नेछ, अनुहारमा कोमलता ल्याउनेछ या तपाईतिर झुक्नेछ। त्यो स्त्री कहिले कसै एकको हुन सक्दैन जसलाई एक भन्दा बढी पुरुषसँग लामो कुरो गर्ने बानी बसेको हुन्छ। हरेक मान्छेलाई यो थाहा हुन्छ कि अरू मान्छे यस्तो छ, अरू मान्छे त्यस्तो छ, तर आफू नै यो बिर्सिन्छ कि आफू स्वयं कस्तो छ। अहंकार कहिले सत्यलाई स्वीकार गर्दैन। जसलाई कसैले सुधार्न सक्दैन उसलाई समयले सुधार्छ। मान्छेको राम्रोपनमाथि सबै मौन रहन्छ, तर कुरो यदि उसको नराम्रोपनको भयो भने लाटो पनि बोल्न लाग्छ। गाडीमा यदि ब्रेक भएन भने दुर्घटना निश्चित हुन्छ। जीवनमा यदि संस्कार र मर्यादा भएन भने पतन पनि निश्चित हुन्छ। समयको चक्र धेरै तेज चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुस् न त आफ्नो धनको। सम्बन्धलाई बचाउनको लागि यदि तपाई हारेको देखिनुहुन्छ भने असलमा तपाईको जित नै हुन्छ। केही सम्बन्ध भाडाको घर जस्तै हुन्छ, जति नै सजाउनुस् कहिले पनि आफ्नो हुँदैन। मान्छेले भन्छ कि आफ्नोको अगाडि अलि झुक्नु पर्छ, तर म उनीहरूलाई कसरी बुझाउँ कि आफ्नो त त्यो हुन्छ जसले हामीलाई कसैको अगाडि झुक्न दिँदैन। कसैको नराम्रो कुरो खोजी गर्ने मान्छे ठिक त्यस्तै हुन्छ जस्तो कि झिँगाको बानी हुन्छ। झिँगा पुरै सुन्दर शरीरलाई छोडेर केवल घाउमाथि बस्छ। मान्छे जति समय अरूलाई सम्झाउन खर्च गर्छ त्यसको आधा समय पनि आफूमाथि खर्च गर्यो भने जीवनमा धेरै नै अगाडि बढ्न सक्छ। आफ्नो जिन्दगीको यात्रामा बस यति नै बुझ्न सके कि सहारा त कसै कसैले दिन्छ भने ठोकर दिन अधिकांश मान्छे तयार बसेको हुन्छ। बस पार्क जस्तै भएको छ आफ्नो जिन्दगी, जहाँ मान्छे त धेरै हुन्छ तर आफ्नो कोही हुँदैन। संसारमा सबैभन्दा गहिरो घाउ आफ्नोले नै दिन्छ, जुन सहन गर्न पनि सकिँदैन र कसैलाई भन्न पनि सकिँदैन। तपाईको दिल अति नै बहुमूल्य हुन्छ। कोसिस गर्नुस् कि यसमा त्यही रहोस् जो रहने योग्य होस्। यति आशा नगर ए दिल, हरेकको आफ्नो आफ्नै संसार हुन्छ। कहिले कसैको भावनासँग नखेल्नुस्। हुन सक्छ तपाई यो खेल जित्नुहुनेछ, तर यो पक्का हो कि त्यस मान्छेलाई तपाई हरपलको लागि हार्नुहुनेछ। आँखा बन्द गर्दैमा आएको सङ्कटबाट मुक्ति पाउन सकिँदैन। त्यस्तै जिन्दगीमा सङ्कट नआई हाम्रो आँखा पनि खुल्दैन। आफू आफ्नो नजरमा राम्रो छु, सबैको नजरको ठेक्का लिएको छैन हौ। बलियो दिमाग भएकोले विचारमाथि चर्चा गर्छ, औसत दिमाग भएकोले घटनामाथि चर्चा गर्छ भने कमजोर दिमाग भएकोले मान्छेमाथि चर्चा गर्छ। चाहना देखेर लागेको थियो कहिले बिछोड हुने छैन, नजर यस्तो लाग्यो कि देख्न पनि भाग्यमा रहेन। स्पर्श एक चिकित्सा हो, तर दुर्भाग्यले हामी प्रेमको यस भाषालाई बिर्सिँदै गइरहेका छौँ। मोह सकिने बित्तिकै हराउने डर पनि समाप्त हुन्छ, चाहे त्यो सम्पत्ति होस् या वस्तु या सम्बन्ध होस् या जिन्दगी होस्। समय बालुवा जस्तै चिप्लिँदै रह्यो, कोही भेट्दै रह्यो भने कोही बिछोड हुँदै रह्यो। मन पराउनु छ भने कसैको राम्रोपनको गर्नुस्, जुन उमेर बित्दै गए पनि युवा नै रहनेछ। केही पल जुन बिताए तिमीसँग, अब थाहा छैन कति वर्ष मेरो काम आउनेछ। जुन मान्छे भन्छ कि मलाई कसैको आवश्यकता छैन, उसले यो कुरो बुझ्नै पर्छ कि यहाँ समय आएपछि धुलोको पनि आवश्यकता हुन्छ। अवस्था यदि राम्रो भयो भने सबैले सम्बन्ध जोड्न खोज्छ र अवस्था खराब भयो भने देखे पनि नदेखे जस्तो गर्छ। दिन त दिँदैन कसैले केही, तर चार कुरो उनीहरूकै सुन्नु पर्छ। अवस्था यदि नराम्रो छ भने यसलाई आफै परिवर्तन गर्नुपर्छ, अरू कोही आएर परिवर्तन गर्ने छैन। ब्रान्डेड वस्तु त्यति बेला मात्रै राम्रो लाग्छ जब त्यसमा कुनै विशेष गुण हुन्छ। रङ उडेपछि, कपडा र रङ बदलेपछि मान्छे जति नै ब्रान्डेड किन नहोस् दिलबाट टाढा अवश्य हुन्छ। कोही कसैको साथ दिँदैन, बस सबै आ आफ्नो मतलबको लागि सम्बन्ध जोडेको हुन्छ। जुन मान्छे आफ्नो हुने सबैभन्दा बढी हद देखाउँछ, त्यही मान्छे सबैभन्दा पहिले धोका दिन्छ। दिल यति सफा छ कि एक सरीमै माफ गरिदिन्छु र इगो यति छ कि सारा जिन्दगी कुरो नगर्न सक्छु। मलाई महसुस भयो कि धेरै फरक हुन्छ आवश्यक र आवश्यकतामा। कहिलेकाहीँ हामी केवल आवश्यकता हुन्छौँ, आवश्यक होइन। पहिले जब मान्छे सुत्थ्यो भने शरीरलाई आराम हुन्थ्यो, अब जब मान्छे सुत्छ भने मोबाइललाई आराम हुन्छ। मान्छेले भन्छ कि जिन्दगीमा एक्लै तपाई कहिले खुसी रहन सक्नुहुन्न, तर मलाई लाग्छ जिन्दगीमा एक्लोपनले नै हामीलाई जिउने सही मतलब सिकाउँछ। जसको गल्तीलाई बिर्सेर मैले हरेक पटक सम्बन्ध बर्बाद हुन दिइन, उसैले मलाई हरेक पटक फाल्तु भएको अनुभूति गराइदियो। चाहे जेसुकै होस्, राम्रो मान्छे हरपल राम्रो नै रहन्छ। सिंह जति नै भोको भए पनि घाँस खाँदैन, चन्दनको काठ खरानी भए पनि सुगन्धित नै हुन्छ। मोबाइलसँग तीन कुरा सिक्नुस्। जुन तपाईलाई राम्रो लाग्छ त्यसलाई सेभ गर्नुस्, जुन अरूलाई राम्रो लाग्छ त्यसलाई फरवर्ड गर्नुस्, अनि जुन कसैलाई राम्रो लाग्दैन त्यसलाई डिलिट गर्नुस्। केही सम्बन्ध ईश्वर यसकारण खराब गरिदिन्छ ताकि हाम्रो जिन्दगी खराब नहोस्। बिना सङ्घर्षकै प्राप्त भएको सफलतालाई सुरक्षित राख्न धेरै गाह्रो हुन्छ। शङ्काको कुनै उपचार हुँदैन, चरित्रको कुनै प्रमाण हुँदैन, मौनभन्दा राम्रो कुनै साधन हुँदैन र शब्दभन्दा तिखो कुनै बाण हुँदैन। एक पुरुष चाहे जति नै खुसी भए पनि यदि ऊ एक्लो भयो भने त्यही स्त्रीलाई याद गर्छ जसलाई उसले दिलदेखि माया गर्छ। सयौं दर्द दियो तिमीले, एक पटक आहसम्म गरिन, त्यो तिम्रो विशेषता थियो, यो मेरो सहनशक्ति रहेछ। जिन्दगीमा सबैभन्दा बढी दर्द दिल टुटेर हुँदैन, विश्वास टुटेर हुन्छ। जो पटक पटक तिमीलाई गलत साबित गर्न चाहन्छ, वास्तवमा उसलाई तिम्रो साँचोपन नै सबैभन्दा बढी डराउँछ। जीवनमा यति सम्पत्तिको के गर्छौ, मरेपछि सबै थोक यहीँ रहनेछ। यो सम्झाउने महापुरुष पनि एक कथाको लाखौं रुपैयाँ लिन्छन्।
कसैको सरल स्वभाव उसको कमजोरी हुँदैन, बरु उसको मातापिताले दिएको संस्कार हुन्छ। रोटीमाथि घिउ र नामसँग जिउ लाए स्वाद र इज्जत दुवै बढ्छ। मान्छे जन्मको 2 वर्षपछि बोल्न सिक्छ, तर के बोल्ने हो यो सिक्नमा पुरा जीवन नै लाग्छ। कसैले बोलाएन भने नजानु, कसैले सुनाएन भने नसोध्नु, ढिलो कसैले बोलायो भने कहिले नजानुस्। हरपल भ्यालुएबल बन्नुस्, न कि एभाइलेबल। सिरियस हुनुहोस्, 1 आफ्नो भविष्यको लागि, 2 आफ्नो लक्ष्यको लागि, 3 आफ्नो परिवारको लागि, 4 आफ्नो स्वास्थ्यको लागि, 5 आफ्नो सपनाको लागि। भाग्यभन्दा आफ्नो योग्यतामाथि भरोसा गर्नुस्। एक दिन तपाईको सपना अवश्य पुरा हुनेछ। सत्य बोल्नेको लागि कुनै तयारी गर्नु पर्दैन, किनकि सत्य हरपल दिलबाट निस्किन्छ। आफै सङ्घर्ष गर्न सिक्नुस्, किनकि सहारा जति नै विश्वासिलो किन नहोस्, एक दिन साथ छोडेर नै जानेछ। कदर गर्नु भएन भने ईश्वरले हरण गर्नेछ। समय पनि मान्छे पनि। उमेरको मोड चाहे जेसुकै होस्, बस धड्कनमा नशा जिन्दगी जिउनेको हुनुपर्छ। सुरुवात गर्ने तरिका हो कि तपाई कुरो गर्न छोडिदिनुस् र बस काम गर्न सुरु गर्नुस्। ठुलो बन्नुस्, बन्नु पनि पर्छ, तर उसको सामुन्ने होइन जसले तपाईलाई ठुलो बनायो या बन्न सहयोग गर्यो। मित्रता उसँग गर्नुस् जो निभाउन जानेको हुन्छ, नफरत उसँग गर्नुस् जो बिर्सिन जानेको हुन्छ, रिसाउनुस् उसँग जो मनाउन जानेको हुन्छ। जीवनमा महत्त्वपूर्ण यो हुँदैन कि तपाईको उमेर कति हो, बरु महत्त्वपूर्ण यो हुन्छ कि सोच कुन उमेरको राख्नुहुन्छ। धोका दिएर कमाएको पैसा पुण्य काममा लगाउनु भयो भने पुण्य उसैलाई मिल्नेछ जसलाई तपाईले धोका दिनु भएको थियो। जिन्दगीको अनुभव त होइन, तर यति थाहा छ कि सानो मान्छे ठुलो मौकामा काम आउँछ भने ठुलो मान्छे सानो कुरोमा पनि आफ्नो औकात देखाउँछ। ममा कमी छ भने रहन दिनुस्, आफूलाई ईश्वर बनाउनु छैन मलाई। कोसिस त धेरै गर्छु कि मन शान्त राखौँ, तर केही दर्द यस्तो हुन्छ जुन दुख्छ नै धेरै। अचेल मान्छे ब्लुटुथ जस्तै भएछ। तपाई हुनुभयो भने तपाईसँगै जोडिएको हुन्छ, तपाई टाढा जानुभयो भने नयाँ डिभाइस खोजिहाल्छ। एउटा कुरो हरपल याद राख्नुहोला, मूर्ख मान्छे नै धेरै कराउँछ, बुद्धिमान मान्छे त हरपल चुप नै रहन्छ। तपाई जति सहन गर्दै रहनुहुन्छ मान्छे तपाईलाई त्यति नै मजबुर सम्झिँदै जानेछ। जसलाई छोएर राम्रो लाग्नेछ त्यो एट्याचमेन्ट हो, जसलाई केवल देखेर पनि राम्रो लाग्नेछ त्यो प्रेम हो। सबैसँग राम्रो व्यवहारसँगै रहनुस्, किनकि फोर इभर केवल याद रहन्छ, मान्छे होइन। कुनै पनि चिजको लगाव जस्तो पनि होस्, अन्तमा दुःखको कारण नै बन्छ। जब लाग्न लाग्छ कि जिन्दगीमा अब केही राखेको छैन, अनि बुझ्नुस् कि उत्तम जिन्दगी अब आउने वाला छ। पुछ्नुस् आफ्नो बग्दै गरेको यस आँसुलाई कसले रहन मन पराउँछ चुहुँदै गरेको घरमा। केही मान्छे मलाई गलत सम्झिरहेको छ, तर मलाई अब कुनै फरक पर्दैन, किनकि उसको साथ राम्रो बन्नको लागि मैले आफ्नो सबै थोक गुमाइसकेछु। सुदामाले श्री कृष्णसँग सोध्नुभयो, मित्रताको मतलब के हुन्छ? श्री कृष्णले हाँस्दै भन्यो, जहाँ मतलब हुन्छ त्यहाँ मित्रता कहाँ हुन्छ? यदि अन्धो मान्छेलाई देखिन लाग्यो भने सबैभन्दा पहिले त्यसले लट्ठीलाई फ्याँकिदिन्छ जसले हरपल उसको साथ दिएको थियो। मन्दिर, मस्जिद या कुनै धार्मिक स्थान गएर ईश्वर भेटिँदैन, किनकि ईश्वर हाम्रो शरीरमै बास गरेको हुन्छ। बस महसुस गर्ने मनोभाव हुनुपर्छ आफूमा। गन्तव्यसम्म पुग्न सकिएन भने बाटो अन्जान रहन्छ, दिलमा इच्छाको चिन्ह रहन्छ। आवश्यकता हुँदैन कि हरेक सम्बन्धको कुनै नाम नै हुनुपर्छ। केही सम्बन्ध ख्याल ख्यालमै जिन्दगीभरि बेनाम रहन्छ। मेरो लागि प्रेमको अर्थ हो तिम्रो प्रति मेरो समर्पण, जुन कि मेरो अन्तिम साससम्म केवल तिम्रो नै रहनेछ। यदि कहिले आफ्नो अभिव्यक्ति राख्नु छ भने झुठो नै भनिदिनु। तिम्रो हरेक कुरोमाथि यो अबुझ दिल विश्वास आफूभन्दा बढी तिमीमाथि गर्छ। सयौं दर्द दियो तिमीले, एक पटक आहसम्म गरिन। त्यो तिम्रो विशेषता थियो, यो मेरो सहनशक्ति रहेछ। जिन्दगीमा सबैभन्दा बढी दर्द दिल टुटेर हुँदैन, विश्वास टुटेर हुन्छ। जो पटक पटक तिमीलाई गलत साबित गर्न चाहन्छ, वास्तवमा उसलाई तिम्रो साँचोपन नै सबैभन्दा बढी डराउँछ। जीवनमा यति सम्पत्तिको के गर्छौ, मरेपछि सबै थोक यहीँ रहनेछ। यो सम्झाउने महापुरुष पनि एक कथाको लाखौं रुपैयाँ लिन्छन्। कसैको सरल स्वभाव उसको कमजोरी हुँदैन, बरु उसको मातापिताले दिएको संस्कार हुन्छ। रोटीमाथि घिउ र नामसँग जिउ लाएर स्वाद र इज्जत दुवै बढ्छ। पराई स्त्रीलाई सबैभन्दा बढी त्यही पुरुष राम्रो लाग्छ जब कुनै पुरुष आफ्नो स्त्रीको इज्जत गर्छ, उसको कुरो सुन्छ, उसलाई आफ्नो सरह सम्झिन्छ अनि ऊ केवल एक राम्रो श्रीमान या प्रेमी होइन, बरु एक आदर्श मान्छेको स्वरूप बन्न जान्छ। अनि यही कुरो प्राय स्त्रीलाई पनि प्रभावित गर्छ, किनकि हरेक स्त्री यही चाहन्छ, एक यस्तो साथी जो उसलाई बुझोस्, सम्हालोस् र सम्मान गरोस्। मेरो लागि प्रेमको अर्थ हो तिम्रो प्रति मेरो समर्पण, जुन कि मेरो अन्तिम साससम्म केवल तिम्रो नै रहनेछ। यदि कहिले आफ्नो अभिव्यक्ति राख्नु छ भने झुठो नै भनिदिनु। तिम्रो हरेक कुरोमाथि यो अबुझ दिल विश्वास आफूभन्दा बढी तिमीमाथि गर्छ। पुरै उमेर तिमीलाई मेरो कमी महसुस होस्, ईश्वर तिम्रो उमेर धेरै लामो गरिदियोस्। हरेक मान्छे अधुरो छ कुनै आफ्नोको बिना, गरिदेऊ बयान मेरो मायाको आफ्नो शब्दमा। म पनि त हेरौँ आजसम्म तिमीले कति पढेकी छौ मलाई। गन्तव्यसम्म पुग्न सकिएन भने बाटो अन्जान रहन्छ, दिलमा इच्छाको चिन्ह रहन्छ। आवश्यकता हुँदैन कि हरेक सम्बन्धको कुनै नाम नै हुनुपर्छ। केही सम्बन्ध ख्याल ख्यालमै जिन्दगीभरि बेनाम रहन्छ। हाम्रो सम्बन्ध केवल नामको होइन, यसमा तिम्रो लागि कदर, सम्मान, इज्जत सबै छ अनि यो अन्तसम्म रहनेछ। आफूमाथि भरोसा गर्न सिक्नुस्। सहारा जति नै विश्वासिलो किन नहोस्, एक दिन साथ छोडेरै जानेछ। कोसिस बस यति गर्छु कि जुन कुरो मेरो हात पडोस्, उसलाई कहिले यो महसुस नहोस् कि उसले गलत मान्छेसँग सम्बन्ध जोड्यो। सुन, मेरो प्रेम ठुलो ठुलो महत्वाकांक्षा राखेको छैन, बस थोरै मान, थोरै सम्मान र धेरै नै माया चाहन्छ। म रहे पनि नरहे पनि मेरो यो दिल हरपल तिम्रो रहनेछ। केही त सोचेको होला भाग्यले तिम्रो मेरो बारेमा, नभए यति ठुलो संसारमा तिमीसँगै माया किन भयो? दिलले माया गर्छु, दिलले निभाउनेछु, जबसम्म जिउँदो हुन्छु केवल तिमीलाई नै चाहनेछु। पुरा रात बिताइदिन्छु तिम्रो अङ्गालोमा, तिमीसँग माया गर्दा गर्दै। तिमी एकपटक भनिदेऊ कि तिमी बिना निद्रा आउँदैन। माया यति भएको छ तिमीसँग कि जिउनको लागि मलाई सासको होइन, तिम्रो आवश्यकता छ। माया गर्नु छ, फेरि गर्नु छ, पटक पटक गर्नु छ, हजार पटक गर्नु छ, तर केवल तिमीसँगै गर्नु छ। ऋणी छु म तिम्रो मायाको, जसले मेरो सबै कमजोरी बुझेर पनि मलाई यति माया दियो। कुन शब्दमा लेखौँ म तिम्रो कमीलाई, बस तिमी बिना हरेक दिन अधुरो लाग्छ। जिन्दगीको सबैभन्दा सुन्दर पल थियो म तिमीसँग भेट्नु। सबैले भन्छ मसँग तिमी मुस्कुराउँछौ धेरै, अब के भन्नु उसँग म कि बिना कारण मेरो ख्यालमा तिमी आउँछौ धेरै। दिलदेखि दिलको दूरी केही यस प्रकार निर्धारण होस् कि दिल मेरो धड्कोस् र तिमीलाई खबर होस्। यदि फेरि जन्म भयो भने हात जोडेर ईश्वरसँग यही प्रार्थना गर्छु कि ईश्वर मेरो भाग्यमा केवल तिमीलाई लिखोस्। पुरुषको दृष्टि यति खराब हुँदैन, खराब त अचेलको केही स्त्रीको पहिरन हुन्छ। मनोकांक्षा थियो र रहनेछ तिमीलाई मनभरि हेर्ने। कोही तिम्रो स्थान लिन सक्दैन, चाहे तिमी कुरो गर या नगर। हरेकले तपाईलाई बुझ्ने छैन। यही जिन्दगी हो र वास्तविकता पनि। तिम्रो थोरै समयको लागि धेरै नै प्रतीक्षा गर्छु म। भन्न सक्दिन असलमा के हौ तिमी, तिमी आफै बुझ्नु। मेरो हरेक पीडाको औषधि हो तिमी। मेरो लागि शान्तिको मतलब तिम्रो त्यो थोरै समय जुन केवल मेरो लागि हुन्छ। धेरै मनमोहक हुन्छ त्यो मान्छे जो समयमा समय दिन्छ। जिन्दगीमा कसैलाई खास सम्झने गल्ती नगर्नुहोला, किनकि सारा परेशानी यहीँबाट सुरु हुन्छ। स्त्रीको अनुहारमा देखिने उज्यालोपनको कारण सिंगार हुँदैन, उसको मनपसन्द पुरुषको माया हुन्छ। राति सबै आफ्नो आफ्नो मायासँग कुरो गरेर सुत्छ अनि एक म हुँ जो आफ्नो मायालाई याद गरेर सुत्छु। उमेरको मायासँग कुनै लेनादेना हुँदैन। साँचो माया कसैसँग कुनै उमेरमा भए त्यसै पवित्र हुन्छ। जब ख्याल आयो त ख्याल पनि उसैको आयो, जब आँखा बन्द गरे ख्याल पनि उसैको आयो। सोचे कि याद गरौँ कसै अरूलाई, तर ओठ खुल्यो त नाम पनि उसैको आयो। एक पुरुषको माया कस्तो हुन्छ? एक पुरुषको माया गहिरो, मौन र शक्तिशाली हुन्छ। सबै पुरुषको माया एकै नासको हुँदैन, तर प्राय पुरुषहरू यसरी माया गर्छन्। ऊ धेरै कुरा नबोल्न सक्छ, तर सानो सानो कुरामा उसले तपाईको ख्याल गर्छ, जस्तो कि तपाई थाक्नु भएको छ कि भनेर सोध्ने, खाना खायो कि भनेर चिन्ता गर्ने, तपाईको समस्यामा समाधान खोज्ने। माया गर्ने पुरुष तपाईलाई सुरक्षित राख्न चाहन्छ, भावनात्मक, सामाजिक र शारीरिक रूपमा। ऊ तपाईको आत्मसम्मानलाई चोट पुग्ने कुरा सहन सक्दैन। ऊ तपाईलाई रोक्दैन, बरु तपाईको सपना पूरा गर्न साथ दिन्छ। तपाईको सफलतामा ऊ गर्व गर्छ। ऊ अरू सम्बन्धभन्दा तपाईलाई प्राथमिकता दिन्छ। तपाईलाई नछोड्ने बाचा भित्रैबाट गर्छ। केही कुरा नबोल्दा पनि पुरुषले कहिलेकाहीँ आफ्ना भावना खुलेर देखाउन सक्दैन, तर ऊ भित्र भित्रै तपाईलाई धेरै माया गरिरहेको हुन्छ। ऊ साँचो माया गर्छ भने तपाईको रिस, टाढापन, दुःख सबै चुपचाप सहन्छ, केवल तपाईको साथ नछुटोस् भनेर। पुरुषको माया शब्दले होइन, उसको व्यवहारले बुझ्नुपर्छ। ऊ प्रेम गर्छ, ऊ देखाउँछ, तर कहिलेकाहीँ मौन ढङ्गले। ऊ धेरै बोल्दैन, तर तपाईको हाँसोको लागि आफूलाई भुल्न सक्छ। तपाईको ख्याल राख्न जीवनभर पर्खन सक्छ। जुन व्यक्ति हरपल सत्य बोल्छ, उसको घाँटीमा स्थित विशुद्ध चक्र एक्टिभ हुन्छ। फेरि उसले बोलेको कुरो र भविष्यवाणी सत्य हुन लाग्छ। जुन मान्छे तपाईसँग चित्त दुखाएर पनि तपाईसँगै कुरो नगरी बस्न सक्दैन भने बुझ्नुस् कि ऊ आफूभन्दा पनि बढी तपाईलाई माया गर्छ। सम्बन्धलाई बचाउनको लागि यदि तपाई हारेको देखिनुहुन्छ भने असलमा तपाईको जित नै हुन्छ। केही सम्बन्ध भाडाको घर जस्तै हुन्छ, जति नै सजाउनुहोस् कहिले पनि आफ्नो हुँदैन। मान्छेले भन्छ कि आफ्नोको अगाडि अलि झुक्नु पर्छ, तर म उनीहरूलाई कसरी बुझाउँ कि आफ्नो त त्यो हुन्छ जसले हामीलाई कसैको अगाडि झुक्न दिँदैन। कसैले तपाईलाई साँच्चीकै माया गर्छ भने उनी तपाईको सानो सानो कुरा सम्झिन्छन्। तपाईको मन पर्ने कुरा, जन्मदिन, तपाईको मनको स्थिति, सबै कुरा उनी ध्यान दिन्छन्। तपाईको खुसीमा उनी साँचो खुसी हुन्छन्। तपाईको सफलता वा मुस्कानले उनलाई गर्व र सन्तोष दिन्छ। उनी तपाईको उपस्थिति खोज्छन् तर बाँध्न खोज्दैनन्। साँचो माया नियन्त्रण होइन, स्वतन्त्रताको सम्मान हो। तपाईको पीडा उनी बिना नबुझिकन रहन सक्दैनन्। तपाई दुखी हुनुभयो भने उनी त्यो अनुभूति आफैमा महसुस गर्छन्। समय दिन्छन्, बहाना होइन। व्यस्त भए पनि उनी तपाईलाई महत्त्व दिन्छन्। सानो सन्देश, सानो समय, तर लगातार। तपाईको कमजोरीहरू स्वीकार्छन्। साँचो माया गर्ने त्यो हो जहाँ तपाई आफू जस्तै भई बस्न सक्नुहुन्छ, लुकाउनु पर्दैन। माया शब्दमा होइन, व्यवहारमा देखिन्छ। जसले साँचो माया गर्छ उसले तपाईलाई केवल साथ होइन, सुरक्षा, समझदारी र सम्मान पनि दिन्छन्। सम्बन्ध त्यसैसँग राख्नुहोला जसले तपाईको मौनतालाई पनि बुझ्न सक्छ, न कि त्यससँग जसलाई तपाईले हरेक कुरा शब्दमा भन्नुपर्छ। पुरुषको माया गहिरो, मौन र शक्तिशाली हुन्छ। सबै पुरुषको माया एकै नासको हुँदैन, तर प्राय पुरुषहरू यसरी माया गर्छन्। ऊ धेरै कुरा नबोल्न सक्छ, तर सानो सानो कुरामा उसले तपाईको ख्याल गर्छ, जस्तो कि तपाई थाक्नु भएको छ कि भनेर सोध्ने, खाना खायो कि भनेर चिन्ता गर्ने, तपाईको समस्यामा समाधान खोज्ने। माया गर्ने पुरुष तपाईलाई सुरक्षित राख्न चाहन्छ, भावनात्मक, सामाजिक र शारीरिक रूपमा। ऊ तपाईको आत्मसम्मानलाई चोट पुग्ने कुरा सहन सक्दैन। ऊ तपाईलाई रोक्दैन, बरु तपाईको सपना पूरा गर्न साथ दिन्छ। तपाईको सफलतामा ऊ गर्व गर्छ। ऊ अरू सम्बन्धभन्दा तपाईलाई प्राथमिकता दिन्छ। तपाईलाई नछोड्ने बाचा भित्रैबाट गर्छ। केही कुरा नबोल्दा पनि पुरुषले कहिलेकाहीँ आफ्ना भावना खुलेर देखाउन सक्दैन, तर ऊ भित्र भित्रै तपाईलाई धेरै माया गरिरहेको हुन्छ। ऊ साँचो माया गर्छ भने तपाईको रिस, टाढापन, दुःख सबै चुपचाप सहन्छ, केवल तपाईको साथ नछुटोस् भनेर। पुरुषको माया शब्दले होइन, उसको व्यवहारले बुझ्नुपर्छ। ऊ प्रेम गर्छ, ऊ देखाउँछ, तर कहिलेकाहीँ मौन ढङ्गले। ऊ धेरै बोल्दैन, तर तपाईको हाँसोको लागि आफूलाई भुल्न सक्छ। तपाईको ख्याल राख्न जीवनभर पर्खन सक्छ। कसैले तपाईलाई साँच्चीकै माया गर्छ भने उनी तपाईको सानो सानो कुरा सम्झिन्छन्। तपाईको मन पर्ने कुरा, जन्मदिन, तपाईको मनको स्थिति, सबै कुरा उनी ध्यान दिन्छन्। तपाईको खुसीमा उनी साँचो खुसी हुन्छन्। तपाईको सफलता वा मुस्कानले उनलाई गर्व र सन्तोष दिन्छ। उनी तपाईको उपस्थिति खोज्छन् तर बाँध्न खोज्दैनन्। साँचो माया नियन्त्रण होइन, स्वतन्त्रताको सम्मान हो। तपाईको पीडा उनी बिना नबुझिकन रहन सक्दैनन्। तपाई दुखी हुनुभयो भने उनी त्यो अनुभूति आफैमा महसुस गर्छन्। समय दिन्छन्, बहाना होइन। व्यस्त भए पनि उनी तपाईलाई महत्त्व दिन्छन्। सानो सन्देश, सानो समय, तर लगातार। तपाईको कमजोरीहरू स्वीकार्छन्। साँचो माया गर्ने त्यो हो जहाँ तपाई आफू जस्तै भई बस्न सक्नुहुन्छ, लुकाउनु पर्दैन। माया शब्दमा होइन, व्यवहारमा देखिन्छ। जसले साँचो माया गर्छ उसले तपाईलाई केवल साथ होइन, सुरक्षा, समझदारी र सम्मान पनि दिन्छन्। सम्बन्ध त्यसैसँग राख्नुहोला जसले तपाईको मौनतालाई पनि बुझ्न सक्छ, न कि त्यससँग जसलाई तपाईले हरेक कुरा शब्दमा भन्नुपर्छ। जुन मान्छे तपाईसँग चित्त दुखाएर पनि तपाईसँगै कुरो नगरी बस्न सक्दैन भने बुझ्नुस् कि ऊ आफूभन्दा पनि बढी तपाईलाई माया गर्छ। सम्बन्धलाई बचाउनको लागि यदि तपाई हारेको देखिनुहुन्छ भने असलमा तपाईको जित नै हुन्छ। केही सम्बन्ध भाडाको घर जस्तै हुन्छ, जति नै सजाउनुहोस् कहिले पनि आफ्नो हुँदैन। मान्छेले भन्छ कि आफ्नोको अगाडि अलि झुक्नु पर्छ, तर म उनीहरूलाई कसरी बुझाउँ कि आफ्नो त त्यो हुन्छ जसले हामीलाई कसैको अगाडि झुक्न दिँदैन। जुन व्यक्ति हरपल सत्य बोल्छ उसको घाँटीमा स्थित विशुद्ध चक्र एक्टिभ हुन्छ। फेरि उसले बोलेको कुरो र भविष्यवाणी सत्य हुन लाग्छ। हाम्रो सम्बन्ध केवल नामको होइन, यसमा तिम्रो लागि कदर, सम्मान, इज्जत सबै छ अनि यो अन्तसम्म रहनेछ। आफूमाथि भरोसा गर्न सिक्नुस्। सहारा जति नै विश्वासिलो किन नहोस्, एक दिन साथ छोडेरै जानेछ। कोसिस बस यति गर्छु कि जुन कुरो मेरो हात पडोस् उसलाई कहिले यो महसुस नहोस् कि उसले गलत मान्छेसँग सम्बन्ध जोड्यो। सुन, मेरो प्रेम ठुलो ठुलो महत्वाकांक्षा राखेको छैन, बस थोरै मान, थोरै सम्मान र धेरै नै माया चाहन्छ। म रहे पनि नरहे पनि मेरो यो दिल हरपल तिम्रो रहनेछ। केही त सोचेको होला भाग्यले तिम्रो मेरो बारेमा, नभए यति ठुलो संसारमा तिमीसँगै माया किन भयो? दिलले माया गर्छु, दिलले निभाउने छु, जबसम्म जिउँदो हुन्छु केवल तिमीलाई नै चाहनेछु। पुरा रात बिताइदिन्छु तिम्रो अङ्गालोमा, तिमीसँग माया गर्दा गर्दै तिमी एकपटक भनिदेऊ कि तिमी बिना निद्रा आउँदैन। माया यति भएको छ तिमीसँग कि जिउनको लागि मलाई सासको होइन तिम्रो आवश्यकता छ। सबैले भन्छ मसँग तिमी मुस्कुराउँछौ धेरै, अब के भन्नु उसँग म कि बिना कारण मेरो ख्यालमा तिमी आउँछौ धेरै। दिलदेखि दिलको दूरी केही यस प्रकार निर्धारण होस् कि दिल मेरो धड्कोस् र तिमीलाई खबर होस्। यदि फेरि जन्म भयो भने हात जोडेर ईश्वरसँग यही प्रार्थना गर्छु कि ईश्वर मेरो भाग्यमा केवल तिमीलाई लिखोस्। पुरुषको दृष्टि यति खराब हुँदैन, खराब त अचेलको केही स्त्रीको पहिरन हुन्छ। मनोकांक्षा थियो र रहनेछ तिमीलाई मनभरि हेर्ने। कोही तिम्रो स्थान लिन सक्दैन, चाहे तिमी कुरो गर या नगर, हरेकले तपाईलाई बुझ्ने छैन। यही जिन्दगी हो र वास्तविकता पनि। तिम्रो थोरै समयको लागि धेरै नै प्रतीक्षा गर्छु म, भन्न सक्दिन असलमा के हौ तिमी, तिमी आफै बुझ्नु। मेरो हरेक पीडाको औषधि हो तिमी। मेरो लागि शान्तिको मतलब तिम्रो त्यो थोरै समय जुन केवल मेरो लागि हुन्छ। धेरै मनमोहक हुन्छ त्यो मान्छे जो समयमा समय दिन्छ। जिन्दगीमा कसैलाई खास सम्झने गल्ती नगर्नुहोला, किनकि सारा परेशानी यहीँबाट सुरु हुन्छ। स्त्रीको अनुहारमा देखिने उज्यालोपनको कारण सिंगार हुँदैन, उसको मनपसन्द पुरुषको माया हुन्छ। राति सबै आफ्नो आफ्नो मायासँग कुरो गरेर सुत्छ अनि एक म हुँ जो आफ्नो मायालाई याद गरेर सुत्छु। उमेरको मायासँग कुनै लेनादेना हुँदैन। साँचो माया कसैसँग कुनै उमेरमा भए त्यसै पवित्र हुन्छ। माया गर्नु छ, फेरि गर्नु छ, पटक पटक गर्नु छ, हजार पटक गर्नु छ, तर केवल तिमीसँगै गर्नु छ। ऋणी छु म तिम्रो मायाको, जसले मेरो सबै कमजोरी बुझेर पनि मलाई यति माया दियौ। कुन शब्दमा लेखौँ म तिम्रो कमीलाई, बस तिमी बिना हरेक दिन अधुरो लाग्छ। जिन्दगीको सबैभन्दा सुन्दर पल थियो म तिमीसँग भेट्नु। जब ख्याल आयो त ख्याल पनि उसैको आयो, जब आँखा बन्द गरे ख्याल पनि उसैको आयो। सोचे कि याद गरौँ कसै अरूलाई, तर ओठ खुल्यो त नाम पनि उसैको आयो। यो च्यानलले छोटो समयमै तपाईको सोच परिवर्तन गर्न सक्ने शक्तिशाली मोटिभेसनल भिडियोहरू पोस्ट गर्छ। यस च्यानलमा दैनिक जीवनका समस्या, आत्मसम्मान, एकोहोरो माया, मनोवैज्ञानिक पीडाहरूको समाधान सरल भाषामा प्रस्तुत गरिन्छ। Motivational quotes, heart touching message र रियल लाइफ सिचुएसनमा आधारित भिडियोहरू दैनिक रूपमा अपलोड हुन्छन्। कहिलेकाहीँ तपाई भन्न नसकेका कुराहरू नै भिडियो मार्फत व्यक्त हुन्छ, जुन तपाईलाई यो त मेरो लागि हो जस्तो लाग्न सक्छ। यस च्यानलको कन्टेन्ट न त फेक हुन्छ न त ड्रामेटिक, यो मनबाट निकालिएको सन्देश हो। त्यसैले सब्स्क्राइब गर्नुहोस्। तपाईको सोच, आत्मबल र जीवनशैली सकारात्मक बनाउने यात्रामा साथ दिनको लागि। स्त्री चाहे जति नै बलियो किन नहोस्, तर ऊ एक न्यानो मायाले भरिएको अंगालोको लागि व्याकुल रहन्छे, जहाँ ऊ शिर राखेर मनभरि रुन चाहन्छे, उसको अंगालोमा सुरक्षित महसुस गर्न चाहन्छे। धेरै नै कम पुरुष यस्तो स्पर्श दिन सक्छ जहाँ हवस होइन, केवल माया र स्नेह हुन्छ। आफ्नो राम्रोपन प्रमाणित गर्नेतिर लाग्न छोड्नुस्। यदि तपाईको प्रतिभामा केही विशेषता भयो भने समय आफै तपाईको मूल्य मान्छेहरूलाई बुझाउन बाध्य बनाउनेछ। दिलको बजारमा सम्पत्तिको कुनै महत्त्व हुँदैन। माया यदि भयो भने फेरि रूप रङको कुनै औचित्य हुँदैन। स्त्री जसलाई मन पराउँदैन उसलाई एक नजर देख्दैन, अनि जसलाई मन पराउँछ ऊबाट नजर हटाउँदैन। जिन्दगीमा एक अर्काको जस्तो हुनु जरुरी हुँदैन, एक अर्काको लागि हुनु जरुरी हुन्छ। ईश्वरको फैसलामाथि शङ्का नगर्नुस्। यदि सजाय पाइराख्नु भएको छ भने अपराध पनि भएको होला। संसारमा सबैभन्दा बहुमूल्य हाम्रो परिश्रम हो र जिन्दगीमा सबैभन्दा असल साथी हाम्रो आत्मविश्वास हो। सबैभन्दा शक्तिशाली खेल रङशालामा होइन, मान्छेको दिमागमा खेलिन्छ। खराब लतलाई समयमै छोड्नुस्, नभए यो लत तपाईलाई नै परिवर्तन गरिदिनेछ। समय मिलेपछि कुरो गर्नुमा र समय निकालेर कुरो गर्नुमा धेरै फरक हुन्छ। सानो सानो कुरामा एक अर्कासँग रिसाउने, जे मनमा आयो भनिदिने, डीपी हटाइदिने, स्याड स्टोरी राख्ने, मुड अफ गर्ने, कल म्यासेजको जवाब नदिने र एक अर्काको कल या म्यासेजको प्रतीक्षा गर्ने कि पहिले ऊ गर्छ या पहिले ऊ गर्छे, लास्ट सिन लुकाउने अनि यति सबै भइसकेपछि फेरि एक अर्कालाई मनाउने, बुझाउने र फेरि एक हुने, यसैलाई साँचो प्रेम भनिन्छ। यही संसारको सबैभन्दा बेस्ट फिलिङलेस हुन्छ। कमेन्टमा भन्नुहोला को को यस्तो अवस्था भोगिसक्नु भएको छ। जुन मान्छे तपाईसँग माया गर्छ उसले तपाईलाई कहिले दर्द दिने छैन, उसले तपाईको गल्ती समाउने छैन, उसले तपाईसँग कुनै त्यस्तो डिमान्ड गर्ने छैन जसलाई तपाई पूरा गर्न सक्नुहुन्न। ऊ तपाईलाई उदास देख्न सक्दैन र ऊ तपाईलाई यति बुझ्छ जति सायद तपाई आफूलाई पनि बुझ्न सक्नु भएको हुँदैन। आफू त त्यस जमानाको पर्यो जब रोएकोलाई चुप गर्नको लागि फेरि कुटिन्थ्यो। झुठो, धोका र बहाना तपाईलाई केही पलको खुसी दिन सक्छ, तर यसको मूल्य तपाईलाई भविष्यमा बुझाउनै पर्छ। जुन ढोकामा कदर हुँदैन त्यसलाई पटक पटक खोल्ने आग्रह गर्नु राम्रो होइन। यो कुरो ढोकाको लागि होइन, समय निकालेर अवश्य सोच्नुहोला। आफ्नो राम्रोपनमाथि के घमण्ड गर्नु, म पनि त कसैको कथामा गलत हुन सक्छु। कसैलाई चाहेर पनि शान्ति पाइँदैन भने मस्त भएर आफैमा हराउनुस्, त्यसै आनन्दको अनुभूति हुनेछ। जहाँ तपाई हुनु नहुनु आफ्नै मनपसन्दको लागि केही फरक पर्दैन भने तपाई उसको जिन्दगीमा हुनुभन्दा नहुनु नै राम्रो हुनेछ। सम्बन्ध त्यसैसँग राख्नुस् जो समय आएपछि सहयोग र माया देखाओस्, आफ्नो औकात होइन। एक्लै हुनु र एक्लै रुनु कतिपटक मान्छेलाई धेरै नै बलियो बनाइदिन्छ। परेशानीको कुनै विशेष कारण हुँदैन। मान्छे त यो सोचेर पनि परेशान रहन्छ कि अगाडिको मान्छे यति खुसी किन छ। एक पल लाग्दैन यस संसारबाट बिदा हुनलाई, फेरि पनि कति घमण्ड हुन्छ मान्छेलाई मान्छे हुनमा। स्त्रीको माया गहिरो भावना, संवेदना र सम्बन्धको गहिराईसँग जोडिएको हुन्छ। स्त्रीको माया भावनात्मक, समर्पणपूर्ण र धैर्यले भरिएको हुन्छ। स्त्रीले एकचोटि मन दिएपछि त्यो सम्बन्धमा गहिरो संवेदना र ममता राख्छिन्। ऊ माया गरेपछि आधा होइन, आफ्नो सम्पूर्ण मन, समय, ध्यान र भावना समर्पण गर्छे। प्रेममा चोट पाउँदा पनि बारम्बार माफी दिन्छे, आशा राख्छे र सम्बन्ध बचाउन प्रयास गर्छे। सन्देश पठाउनु, चिन्ता गर्नु, साना खुसीहरू मनाउनु, यी सबैमा उसले माया देखाउँछे। उसले माया गर्ने व्यक्तिको सुरक्षामा, सुखमा, दुःखमा आफ्नो अभिभावक जस्तो भूमिका पनि निभाउँछे। कहिलेकाहीँ उसले धेरै कुरा नगरे पनि व्यवहार, नजर वा साना क्रियाकलापबाट धेरै माया गर्छे। स्त्रीको माया देखिँदैन, महसुस हुन्छ। ऊ धेरै कुरा नगरी तपाईको ख्याल गर्छे, सानो सानो कुरामा ध्यान दिन्छे। माया गरेपछि ऊ आफूलाई बिर्सिन्छे, तपाईको लागि समर्पित हुन्छे। ऊ सहन गर्छे, पर्खन्छे, आशा राख्छे र सम्बन्धलाई जोगाउन हर सम्भव प्रयास गर्छे। ऊ तपाईको दुःखमा रुन्छे, खुसीमा मुस्कुराउँछे। उसको माया देखिन्छ जब सबै टाढा हुन्छन् तब ऊ नजिक रहन्छे, भावनात्मक सहारा दिन्छे। उसको माया यस्तो हुन्छ कि तपाई संसारसँग जति थाक्नुहोस् उसँग शान्त महसुस हुन्छ। जुन मान्छे तपाईसँग माया गर्छ उसले तपाईलाई जस्तोसुकै परिस्थिति किन नहोस् तपाईलाई पीडा दिने छैन, तपाईको मन दुखाउने छैन। उसले तपाईको गल्ती समाउने कोसिस गर्दैन। उसले तपाईसँग कुनै अनावश्यक डिमान्ड गर्ने छैन जसलाई तपाई पूरा गर्न सक्नुहुन्न। ऊ तपाईलाई उदास देख्न सक्दैन र ऊ तपाईलाई यति बुझ्छ जति तपाई आफूलाई पनि बुझ्न सक्नु भएकै हुँदैन। उसले तपाई कुनै पनि परिस्थितिमा अपमानित हुन लाग्दा पनि तपाईलाई सम्मानित मनोभावले नै व्यवहार गर्नेछ भने तपाईलाई कुनै पनि अवस्थामा अपमानित हुन दिने छैन। एक स्त्रीको माया त्यसै बेला सकिन्छ जब उसले बारम्बार व्यवस्था भोग्नुपर्छ, जब उसले दिएको माया सधैँ एकतर्फी महसुस हुन्छ, जब उसका आँसुहरू कसैले नदेखे झैँ बेवास्ता गरिन्छ र जब उसले अन्ततः बुझ्छ कि जुन सम्बन्धमा ऊ लडिरहेको थिए, त्यहाँ उसलाई जोगाउने कोही थिएन। त्यो जो लाखौंमा एक हुन्छ नि, बस त्यो हो तिमी मेरो लागि माया। चाहे तिमी विश्वास गर या नगर, त्यो तिम्रो विचार हो। एक तिमीलाई देखेर लाग्छ कोही छ जो केवल मेरो हो। मलाई लागे जस्तै तिमीलाई जुन दिन लाग्नेछ, त्यस दिनको प्रतीक्षामा बसेको छु माया। एक स्त्रीको माया त्यसै बेला सकिन्छ जब उसले बारम्बार बेवास्ता भोग्नुपर्छ, जब उसले दिएको माया सधैँ एकतर्फी महसुस हुन्छ, जब उसका आँसुहरू कसैले नदेखे झैँ बेवास्ता गरिन्छ र जब उसले अन्ततः बुझ्छ कि जुन सम्बन्धमा ऊ लडिरहेको थिए, त्यहाँ उसलाई जोगाउने कोही थिएन। पुरुषलाई मानसिक रोगी बनाइदिन्छ मनपर्ने स्त्री अचानक परिवर्तन भएपछि। कतै त बाँधेको होला हाम्रो भाग्यको धागो, नभए तिमी नै सोच, यति ठुलो संसारमा म तिमीसँगै किन भेट भएको होला। एक स्त्रीको माया त्यसै बेला सकिन्छ जब उसले बारम्बार बेवास्ता भोग्नुपर्छ, जब उसले दिएको माया सधैँ एकतर्फी महसुस हुन्छ, जब उसका आँसुहरू कसैले नदेखे झैँ बेवास्ता गरिन्छ र जब उसले अन्ततः बुझ्छ कि जुन सम्बन्धमा ऊ लडिरहेको थिए, त्यहाँ उसलाई जोगाउने कोही थिएन। तिम्रो मायाको अनुभूति मैले आफ्नो दिलमा लेखे, थोरै होइन अनन्त माया गरेको हुँ। मलाई पनि सामेल गर्ने गर आफ्नो यादमा। मैले आफ्नो हरेक सास तिम्रो नाम गरेको छु। माया कहिले पनि कसैसँग हुन सक्छ, किनकि बुद्धि भ्रष्ट हुनको लागि कुनै उमेर हुँदैन। एक स्त्रीको माया त्यसै बेला सकिन्छ जब उसले बारम्बार बेवास्ता भोग्नुपर्छ, जब उसले दिएको माया सधैँ एकतर्फी महसुस हुन्छ, जब उसका आँसुहरू कसैले नदेखे झैँ बेवास्ता गरिन्छ र जब उसले अन्ततः बुझ्छ कि जुन सम्बन्धमा ऊ लडिरहेको थिए, त्यहाँ उसलाई जोगाउने कोही थिएन। जुन मान्छे तपाईसँग माया गर्छ, उसले तपाईलाई जस्तोसुकै परिस्थिति किन नहोस् तपाईलाई पीडा दिने छैन, तपाईको मन दुखाउने छैन। उसले तपाईको गल्ती समाउने कोसिस गर्दैन। उसले तपाईसँग कुनै अनावश्यक डिमान्ड गर्ने छैन जसलाई तपाई पूरा गर्न सक्नुहुन्न। ऊ तपाईलाई उदास देख्न सक्दैन र ऊ तपाईलाई यति बुझ्छ जति तपाई आफूलाई पनि बुझ्न सक्नु भएकै हुँदैन। उसले तपाई कुनै पनि परिस्थितिमा अपमानित हुन लाग्दा पनि तपाईलाई सम्मानित मनोभावले नै व्यवहार गर्नेछ भने तपाईलाई कुनै पनि अवस्थामा अपमानित हुन दिने छैन। एक स्त्रीको माया त्यसै बेला सकिन्छ जब उसले बारम्बार बेवास्ता भोग्नुपर्छ, जब उसले दिएको माया सधैँ एकतर्फी महसुस हुन्छ, जब उसका आँसुहरू कसैले नदेखे झैँ बेवास्ता गरिन्छ र जब उसले अन्ततः बुझ्छ कि जुन सम्बन्धमा ऊ लडिरहेको थिए, त्यहाँ उसलाई जोगाउने कोही थिएन। त्यो जो लाखौंमा एक हुन्छ नि, बस त्यो हो तिमी मेरो लागि माया। चाहे तिमी विश्वास गर या नगर, त्यो तिम्रो विचार हो। एक तिमीलाई देखेर लाग्छ कोही छ जो केवल मेरो हो। मलाई लागे जस्तै तिमीलाई जुन दिन लाग्नेछ त्यस दिनको प्रतीक्षामा बसेको छु माया। एक स्त्रीको माया त्यसै बेला सकिन्छ जब उसले बारम्बार बेवास्ता भोग्नुपर्छ, जब उसले दिएको माया सधैँ एकतर्फी महसुस हुन्छ, जब उसका आँसुहरू कसैले नदेखे झैँ बेवास्ता गरिन्छ र जब उसले अन्ततः बुझ्छ कि जुन सम्बन्धमा ऊ लडिरहेको थिए त्यहाँ उसलाई जोगाउने कोही थिएन। पुरुषलाई मानसिक रोगी बनाइदिन्छ मनपर्ने स्त्री अचानक परिवर्तन भएपछि। कतै त बाँधेको होला हाम्रो भाग्यको धागो, नभए तिमी नै सोच यति ठुलो संसारमा म तिमीसँगै किन भेट भएको होला। एक स्त्रीको माया त्यसै बेला सकिन्छ जब उसले बारम्बार बेवास्ता भोग्नुपर्छ, जब उसले दिएको माया सधैँ एकतर्फी महसुस हुन्छ, जब उसका आँसुहरू कसैले नदेखे झैँ बेवास्ता गरिन्छ र जब उसले अन्ततः बुझ्छ कि जुन सम्बन्धमा ऊ लडिरहेको थिए त्यहाँ उसलाई जोगाउने कोही थिएन। तिम्रो मायाको अनुभूति मैले आफ्नो दिलमा लेखे, थोरै होइन अनन्त माया गरेको हुँ। मलाई पनि सामेल गर्ने गर आफ्नो यादमा। मैले आफ्नो हरेक सास तिम्रो नाम गरेको छु। माया कहिले पनि कसैसँग हुन सक्छ। एक सफल पुरुष एक धोका पाएको स्त्रीको जीवनलाई परिवर्तन गर्न सक्छ, सकारात्मक गर्न सक्छ, तर एक सफल स्त्री कुनै टुटेको पुरुषको तर्फ ध्यानसम्म दिन उचित सम्झिँदैन। आफ्नो कोही छैन जस्तो लाग्छ, एक्लो, दुखी अनि भित्रभित्रै रोइरहेको। यदि विवाह भएपछि पनि तपाईलाई कसैसँग प्रेम भयो भने तपाईहरू प्रेमी प्रेमिका होइन, राधा कृष्ण जस्तो हो। केवल जवानीसम्मको माया चाहिएको छैन, मलाई त तिमीसँग मेरो अन्तिम सास लिने सम्मको चाहिन्छ। रिसाउ या माया गर, जे पनि गर, मसँगै गर। भाग्यमानीले पाउँछ यस्तो जीवनसाथी जो टाढा रहे पनि हाम्रो भरोसा तोड्दैन। अरू जस्तो तिम्रो फोटो फोनमा राख्दिन, किनकि मलाई थाहा छ कि तिम्रो लागि मेरो दिलभन्दा अरू कुनै ठाउँ सुरक्षित हुन सक्दैन। दुई पलको जिन्दगी हुन्छ, तिमी त नरिसाउ, धेरै नै परेशान छ मेरो जिन्दगी, कमसे कम तिमी त बुझ्ने कोसिस गर। कोही तपाईको लागि पागल छ भने उसलाई बेवकुफ नसम्झिनुहोला, बरु आफूलाई भाग्यमानी सम्झिनुहोला कि तपाईलाई यति चाहने भेट्नु भएको रहेछ। कहिले सोचेकै थिइनँ कि कसैसँग यति माया हुनेछ कि उसँग कुरो नगरी एक दिन पनि रहन मुस्किल हुनेछ। तपाईको महत्व त्यस बेला हुन्छ जब तपाईको आवश्यकता हुन्छ। स्त्रीको चित्त दुख्छ भने पुरुष मनाइ नै लिन्छ, अनि जब पुरुषको चित्त दुखेको हुन्छ भने स्त्री यो किन सोच्छ कि उसलाई कोही अरू मिलेको होला। कोही पनि छैन जो तिम्रो कमी पूरा गर्न सक्छ र कोही छैन जसलाई म तिमीलाई जस्तो माया गर्न सक्छु। यो जुन तिमी शब्दको चोट दिन्छौ नि, दर्द त्यही हुन्छ जहाँ तिमीलाई सुरक्षित राखेको छु। यदि खुसी मिल्छ तिमीलाई मसँग कुरो नगरेर भने प्रार्थना गर्छु भगवानसँग कि तिम्रो खुसी कहिले कम नहोस्। बर्बादीको बाटोमा हुन्छ हरेक त्यो स्त्री जो आफ्नो जिद्द, घमण्ड र अहंकारको कारण आफ्नो श्रीमान या प्रेमीसँग दूरी बनाएको हुन्छ। आफ्नो ख्याल राख्नु र ख्यालमा मलाई राख्नु। मैले सबै थोक छोडिदिए तिम्रो साथ पाउनको लागि। अब तिमीसँग बिछोडिएपछि मसँग के नै रह्यो होला, कहिले विचार गर्ने कोसिस गर्न मन लागेन तिमीलाई? आँखाले तिमीलाई चाह्यो यति अवश्य छ, दिललाई सजाइ नदिनु, यो त निर्दोष छ।
तिमीले त सिक्यौ संसारको चालचलन, म त केही गर्न सकिन, बस माया बाहेक तिमीसँग। स्त्रीलाई त्यो स्पर्श चाहिन्छ जुन उसलाई मानसिक शान्ति दियोस्, न कि शारीरिक। जब दर्द हुन्छ भने उसको टाउकोमा हात चलाउनुस्, जब उदास हुन्छ भने उसको मन बहलाउनुस्। उसलाई धन सम्पत्ति चाहिँदैन, बस चाहिन्छ थोरै उप्रति गरेको चिन्ता, बस थोरै। सम्बन्धको सुन्दरता एक अर्काको कुरो सहन गर्नमा हुन्छ। आफू जस्तै मान्छे खोज्नु भयो भने एक्लै रहनु हुनेछ। तिमीलाई के थाहा, तिम्रो प्रतीक्षामा मैले समय कति बिताएको छु। एक पटक होइन, दिनमा हजारौं पटक तिम्रो फोटो हेरी बसेको हुन्छु। मान्छे केवल त्यसैको लागि रुन्छ जसको लागि दिलमा केही महसुस हुन्छ। कुरो यो होइन कि तिमी सुन्दर छौ, कुरो त यो हो कि तिमी मेरो मनपसन्द छौ। न ऊ आउन सक्यो, न म कहिले जान सके, न त दिलको दर्द कसैलाई सुनाउन सके। बस बसेको छु यादमा उसको, न त उसलाई याद गरे, न त म उसलाई बिर्सिन सके। केही पनि चाहिएको छैन, बस भेट्न आऊ। सत्यमा धेरै मन गरिरहेको छ तिमीलाई अँगालो हाल्न। यति व्यस्त हुनुहोस् कि दुखी हुने समय पनि नमिलोस् तपाईलाई। हाम्रो लाइफ हाम्रो सोचमाथि डिपेन्ड गर्छ। मान्नुहुन्छ भने मस्त हुन्छ, अन्यथा कष्ट नै कष्ट हुनेछ। तिमी हाँस्यो भने खुसी मलाई हुन्छ, तिमी रिसाए आँखाबाट आँसु मेरो आउँछ, तिमी टाढा गए बेचैनी मलाई हुन्छ। महसुस गरेर हेर, माया यस्तो हुन्छ। उसले हरेक नसा सामुन्ने ल्याएर राखेर भन्यो, सबैभन्दा खराब लत कुन हो? मैले भने, तिम्रो मायाको। कसैलाई चाहिरहनु त दिलको शौक हो, तिमीलाई चाहिरहनु यो मेरो शौक हो। ऊ त मेरो हरेक कल्पनामा समावेश थियो जो कसै अरूलाई बिना मागेरै मिल्यो। जिन्दगीको सबैभन्दा कठिन काम हो मान्छेलाई चिन्नु। यदि तपाईले कसैसँग माया गर्नुहुन्छ भने आफ्नो खुसीको मात्रै ख्याल कहिले राख्नु हुँदैन। उसको खुसीलाई ध्यानमा राख्नु भयो भने तपाईलाई आफै खुसीको अनुभूति हुनेछ। आफ्नो खुसीमा उसको खुसी त हुन सक्छ, तर उसको आफ्नो व्यक्तिगत समस्याको कारण कहिलेकाहीँ गाह्रो हुन सक्छ। जब तपाई उसको इच्छा अनुसार उसैको समय अनुसार आफूलाई अगाडि बढाउन खोज्नु भयो भने तपाईको खुसीमा कुनै कमी आउन सक्दैन। हुन सक्छ सुरु सुरुमा तपाईलाई आफ्नो खुसीलाई साइड लगाएर उसको इच्छा अनुसार आफ्नो खुसी खोज्न गाह्रो भए पनि पछि अति नै आनन्दको अनुभव हुनेछ। यदि कसैसँग माया गरिएको छ भने यहाँ कसैको स्वार्थको कुरो हुनै सक्दैन, किनकि मायामा स्वार्थको कुरो आउँदै आउँदैन। मायामा त दुई आत्माको सम्बन्ध जोडिएर एक आत्माको अनुभूति गरेको हुन्छ। आफूलाई जति चाँडो आफ्नो मायाको खुसीलाई आफ्नो खुसी बुझ्न सक्नुहुनेछ त्यति नै चाँडो तपाईलाई खुसी मिल्नेछ। कहिलेकाहीँ तपाईको चित्त दुखे पनि आफ्नो चित्त नदुखे जस्तो गर्नुपर्ने हुन सक्छ। कोही तपाईलाई माया गरेको रहेछ भने तपाईको चित्त पक्कै दुखाउन खोजेको हुँदैन, तर कहिलेकाहीँ समय परिस्थितिले गर्दा त्यस्तो हुन सक्छ। आफ्नो मनलाई बलियो बनाउनुस्। सानो सानो कुरोमा नै चित्त दुखाउनु भयो भने भोलिका दिनमा ठुलै समस्या आयो भने तपाईको मुटु छिया छिया हुन सक्छ। देखावटी माया त्यही स्त्री गर्छ जो फोन गर्दा सबैभन्दा पहिले सोध्ने छ कि आज कति कमायो र कति बचत गर्यो। भन्नुको अर्थ सन्चो बिसन्चो होइन, तपाईको हैसियत सोध्नेछ। इच्छा थियो कि ऊ पनि मलाई म जस्तै चाहोस्, तर इच्छा थियो, यसै कारण इच्छा नै रहन गयो। जुन मान्छेको गल्ती गल्ती लाग्दैन, मायाको किताबमा यसैलाई मायालु भनिन्छ। न त कसैसँग चित्त दुखाएर जिउनुस्, न त कसैको चित्त दुखाएर जिउनुस्। जिन्दगी त बस दुई पलको त हो। सबैलाई खुसी राख्नुस् र खुसी भएर जिउनुस्। आँखाले तिमीलाई चाह्यो यति अवश्य छ, दिललाई सजाई नदिनु, यो त निर्दोष छ।